पाला, फोन गर्नेले रिप्लाई छैन क्या हो तेरो चाला। धन्यवाद छ। यसै गरी हामीलाई सम्झिरहेको थियो यशोदा भट्टजीले कठै कठ भनेर सम्झिरहेको छ क्या। पदमराज जोशी दाई भनेर सम्झिरहेको छ क्या। बहुत निको एउटा गीत उनले लेखेर पठाइरहेको थियो, बहुत धन्यवाद छ एकदमै पदमराज जोशीजीलाई। यसै गरी भुवन हेलो हजुर आरामै छौ भनेर सम्झिरहेको छ, हजुर आरामै होला जस्तो लागिरहेछ। जेएस आकाशजीले हामीलाई सम्झिरहेको छ, बहुत धन्यवाद छ जेएस आकाशजी। न्याउली चरी काफल खाने लेक बासी बासी, न्याउली चरी काफल खाने लेक बासी बासी, उही बेला पिरती लाया दुनियाँ हाँसी हाँसी, उही बेला पिरती लाया दुनियाँ हाँसी हाँसी। कञ्चनपुर घर भई हाल चेन्नईबाट सम्झिरहेछ क्या, बहुत धन्यवाद छ जेएस आकाशजी। तमले बहुत निको एक एउटा गीत लेखेर पठाइरहेछ। विकास विकास विकासजीले हामीलाई पठाइरहेछ क्या, बहुत धन्यवाद छ। हजुर दर्शन नमस्ते, नमस्कार दादा, म विकास भुल, नेपाल घर सुदूरपश्चिम डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 3 सिमला डाँडा घर भई हाल भारतको बालकेश्वरबाट हेर्दैछु कार्यक्रम। दादा मैले श्रीमान श्रीमतीका बारेमा एउटा गीत लेखेर पठाइरहेको छु भनिरहेछ क्या। ओहो पठाउनु पनि झिक्कै झिक्कै पठाइरहेछ क्या, बहुत धन्यवाद छ भन्न चाहना तमलाई क्या एकदमै। श्रीमानले भनिरहेछ यत्रो दिन रुवाई कटाई अब जनरुवा, यत्रो दिन रुवाई कटाई अब जनरुवा, फोन छैन मिसकल छैन कहाँ चाहिँ मेरी सुवा। श्रीमतीले भनिरहेछ दुनियाँ हाँसेको हाँसे मैखी त रसमय, दुनियाँ हाँसेको हाँसे मैखी त सरमय, क्याग्दा हुम भाग्य बसेकी घरमै, क्याद हुम घर अभाग्य बसेकी घरमै। क्या श्रीमानले भनिरहेछ यसपालि गाउँ सिजन अर्को पालि कोद्या, यसपालि गाउँ सिजन अर्को पालि कोद्या, सधैँ मन दुखाउने छ कि मैले तँलाई सोध्या। श्रीमती भन्ने छ मनको पुरा हुन्या छैन सोध्याले, मनको पुरा हुन्या छैन फोनमा सोध्याले, भोको पेटलाई भरेकी छु धान र कोद्याले। क्या यसै गरी श्रीमानले भनिरहेछ मलाई पनि यो जिन्दगी चलाउँ भाछ क्यारी, मलाई पनि यो जिन्दगी चलाउँ भाछ क्यारी, मनको पुरा चिन्ता नमान प्यारी। क्या बहुतै निका डेउडा गीत लेखेर पठाइरहेछ, उनीहरूलाई बहुत धन्यवाद छ भन्न चाहना हो। यसै गरी भरियाको पानी नाउलो आज पूर्ण ढलिगयो, भरियाको पानी नाउलो आज पूर्ण ढलिगयो, क्यारे हुन्छ सपना पुरा उमेर ढलिगयो। क्या श्रीमान भन्नान भोलि पक्का देखिनेछ हिरा त्यहाँ त मोती, यो परानी बाँचे भने अब अझ कति कति, यो परानी बाँचे भने अब कति कति। यसै गरी श्रीमतीले छाड्डी बाह्र भण्डाइ मनले सोचेका सपना मनैमा रहिगया, तम्रा कुरा सुनि अब, तम्रा कुरा सुनि अब सुनि सुनि सब पुरा भइगया, तम्रा कुरा सुनि सुनि सब पुरा भइगया। क्या बहुतै हामीलाई सम्झिरहेको थियो, बहुत धन्यवाद छ। सम्झिनु पर्दा सर्वप्रथम हजुर अनि मेरो घर परिवार र अनि मलाई विकास भनेर चिन्ने नचिन्ने सबैलाई सम्झेको छु भनेर सम्झिरहेछ, बहुत धन्यवाद छ। लगभग श्रोता हामीले कार्यक्रमका छठी छठी बाह्र फुकिसकेका छौँ। श्रोता अहिलेसम्म रेडियो सुनबाट साथ दिने मेरा प्यारा प्यारा श्रोतालाई बहुत धन्यवाद छ। मेरो आवाज तमरा घर घरमा रेडियो रेडियोमा पुर्याइरहने।